नमस्कार, आजको यस भिडियोमा हामीहरू क्लास 10 कम्पल्सरी म्याथको युनिट 3 मा रहेको वृद्धि र ह्रास पाठमा एक्सर्साइज 3.2 मा रहेको सबै प्रश्नहरूको समाधान गर्नेछौँ। योभन्दा पहिलेको भिडियोमा हामीहरू एक्सर्साइज 3.1 लाई समाधान गरेका थियौँ, जसमा वृद्धि अन्तर्गत मात्र हिसाबहरू थियो। आजको यस भिडियोमा हामीहरू एक्सर्साइज 3.2 लाई समाधान गर्नेछौँ, जुन मात्र ह्राससँग सम्बन्धित हिसाबहरू छन्। प्रश्न नम्बर 1 को कमा रहेको छ, यदि कुनै सामानको सुरुको मूल्य रु पी र वार्षिक ह्रास दर R% छ भने टी वर्ष पछिको मूल्य पत्ता लगाउने सूत्र लेख्नुहोस्। त्यसैगरी ख नम्बरमा टी वर्ष पछिको मूल्य VT equal to V0 into 1 minus R बटे 100 को पावर टीमा आरले के जनाउँछ लेख्नुहोस्। अब यसको समाधानतर्फ हेरौँ। प्रश्न नम्बर 1 को समाधानमा यसको क नम्बरमा हामीहरू लेख्न सक्छौँ VT equal to V0 into 1 minus R बटे 100 को पावर टी। त्यसैगरी ख नम्बरमा आरले वार्षिक ह्रास दरलाई जनाउँछ। क्वेसन नम्बर 2 को कमा यसको समाधानमा हामीहरू लेख्न सक्छौँ सुरुमा घडीको मूल्य V0 equal to 5000, समय t equal to 1 year अनि ह्रास दर R equal to 7%। Therefore ह्रास रकम equal to what? We know that ह्रास पछिको रकम VT equal to V0 into 1 minus R बटे 100 को पावर टी। अब V0 कति दिएको छ 5000 इन्टु 1 माइनस आरको ठाउँमा 7 बटे 100 को पावर 1 गर्दाखेरि 0.93 आउँछ, जुन 0.93 ले 5000 मा गुणन गर्यौँ भने 4650 आउँछ। देयरफोर ह्रास भएको रकम V0 minus VT त्यो हुन्छ 5000 माइनस 4650, जुन हाम्रो आउँछ 350। त्यसै गरी क्वेसन नम्बर 2 को ख नम्बरमा यसको समाधानमा हामीहरू लेख्न सक्छौँ सुरुको मूल्य V0 equal to x मानौ, ह्रास दर R equal to 5% अनि समय t equal to 1 year. एक वर्ष पछिको मूल्य V1 equal to 57,000। We know that ह्रास पछिको मूल्य V1 equal to V0 into 1 minus R बटे 100 को पावर 1, किनभने एक वर्षमा ह्रास भएको छ। अब V1 को ठाउँमा 57,000, V0 लाई हामी x मानेका छौँ, x into 1 minus R बटे 100 भनेको 5 बटे 100 हो। अब यो सबैले समाधान गरेर x को मान आउँछ 60,000। Now ह्रास रकम equal to V0 minus VT। अब V0 छ 60,000, भर्खरै हामीहरू निकालेका छौँ, माइनस 57,000, जुन हाम्रो आउँछ एन्सर 3,000। यसरी हामीहरू क्वेसन नम्बर 2 लाई समाधान गर्न सक्छौँ। क्वेसन नम्बर 3 को क को समाधानमा हामीहरू लेख्न सक्छौँ यहाँ सुरुमा दराजको मूल्य V0 equal to 16,800, ह्रास दर R equal to 15%, समय t equal to 2 year. 2 वर्षपछि दराजको मूल्य V2 equal to what? We know that VT equal to V0 into 1 minus R बटे 100 को power T। Therefore VT equal to V0 into 1 minus R बटे 100 को पावर 2। अब यहाँ V0 दिएको छ 16,800 अनि इन्टु 1 माइनस 15 बटे 100 को पावर 2। अब 1 माइनस 15 बटे 100 को पावर 2 गर्दाखेरि 0.7225 आउँछ, जसमा 16,800 ले गुणन गर्दाखेरि 12,138 आउँछ। अतः हामीहरू लेख्न सक्छौँ 2 वर्षपछि सो दराजको मूल्य 12,138 हुन्छ। यसरी हामीहरू क्वेसन नम्बर 3 लाई समाधान गर्न सक्छौँ। क्वेसन नम्बर 4 को क को सोलुसनमा हामीहरू यसरी लेख्न सक्छौँ मानव सुरुमा मोबाइलको मूल्य V0 equal to 30,000, ह्रास दर R equal to 30%, ह्रास भएको रकम equal to what? T equal to 2 year. We know that ह्रास पछिको मूल्य VT equal to V0 into 1 minus R बटे 100 को पावर टी। अब V0 दिएको छ 30,000 इन्टु 1 माइनस आरको ठाउँमा 30 बटे 100 को पावर 2 गर्दाखेरि 0.7 को पावर स्क्वायर हुन्छ र यो हुन्छ 0.49, जसमा 30,000 ले गुणन गर्दाखेरि 14,700 आउँछ। देयरफोर ह्रास भएको रकम equal to V0 minus VT, जुन हाम्रो हुन्छ 30,000 माइनस 14,700, जसको एन्सर आउँछ 15,300। यसरी हामीहरू क्वेसन नम्बर 4 लाई समाधान गर्न सक्छौँ। क्वेसन नम्बर 5 को क को समाधानमा हामीहरू लेख्न सक्छौँ यहाँ 4 रोपनी जग्गाको सुरुको मूल्य V0 equal to 12,50,000, समय t equal to 3 year. 3 वर्षपछि एक रोपनी जग्गाको मूल्य रु 1,60,000। देयरफोर 4 रोपनी जग्गाको मूल्य V3 equal to हामीहरू लेख्न सक्छौँ 1,60,000 गुणन 4, जुन हाम्रो आउँछ 6,40,000 अनि ह्रास दर R equal to what? We know that VT equal to V0 into 1 minus R बटे 100 को पावर टी। अब V3 equal to V0 into 1 minus R बटे 100 को पावर 3।
अब V3 दिएको छ 6,40,000 र V0 दिएको छ 12,50,000, जुन यता भाग गुणनमा छ भने यता भागमा आउँछ, जसको एन्सर आउँछ 0.512। अब यहाँ क्युब छ भने यहाँ क्युबाइड रुट हुन्छ, यहाँ क्युबाइड रुट हुन्छ 0.512, जसको एन्सर आउँछ 0.8। र यहाँ जुन माइनस आरबाट 100 छ यता प्लसमा आउँछ आरबाट 100, र यो 0.8 जुन छ यता प्लसमा यता माइनसमा आउँछ, जुन हाम्रो आउँछ 0.2। अब 0.2मा 100ले गुणन गर्दाखेरि 20% आउँछ र आरको मान 20% आइहाल्छ। यसरी हामीहरू क्वेसन नम्बर 5लाई समाधान गर्न सक्छौँ। क्वेसन नम्बर 6 को क को समाधानमा हामीहरू लेख्न सक्छौँ, सुरुमा छापाखानाको मूल्य V0 equal to 4 lakh, ह्रास दर R equal to 13%, समय T equal to what. T वर्षपछि छापाखानाको मूल्य VT equal to 1,96,000। We know that VT equal to V0 into 1 minus R बटे 100 को पावर टी। अब VT दिएको छ 1,96,000 र V0 दिएको छ 4 लाख। अब यहाँ 4 लाख जुन गुणनमा छ यता भागमा आउँछ र यहाँ एफलाई समाधान गरेर 0.7 को पावर टी हुन्छ। अब यहाँ ध्यान दिनु होला, यहाँ एफलाई भाग गर्दाखेरि 0.49 आएको छ। अब 0.49लाई हामीहरू 0.7 को पावर कति लेख्न सक्छौँ? अभियसली 0.7 को पावर 2 लेख्न सक्छौँ भने यो 0.7 र यो 0.7 कट्छ र टी को मान आउँछ 2, आधार एउटै भएकोले। अत हामीहरू लेख्न सक्छौँ समय 2 वर्ष हुन्छ। क्वेसन नम्बर 7 को क को समाधानमा हामीहरू लेख्न सक्छौँ यहाँ मानव सुरुमा $1 equal to रु x, therefore V0 equal to x, समय t equal to 2 year अनि ह्रास दर r equal to 5%। अवमूल्यन भएपछि अर्थात् हाल $1 equal to 125, therefore VT equal to 125। We know that VT equal to V0 into 1 minus R बटे 100 को पावर टी। अब VT दिएको छ 125, V0लाई हामी x मानेका छौँ र यो हुन्छ 1 माइनस r को ठाउँमा 5 बटे 100 को पावर 2। यसलाई समाधान गरेर 0.95 आउँछ, जसको स्क्वायर गरेर यता भागमा पेठाउँदाखेरि 125 भाग हुन्छ 0.9025 र x को मान आउँछ 138.5। अत हामीहरू लेख्न सक्छौँ 2 वर्ष अगाडि $1 बराबर 138.5 नेपाली रुपैयाँ थियो। क्वेसन नम्बर 8 को क को सोलुसनमा हामीहरू यसरी लेख्न सक्छौँ, सुरुमा मसिनको मूल्य V0 equal to 5 lakh, ह्रास दर R1 equal to 15%, R2 equal to 10%, R3 equal to 5%। 3 वर्षपछि मेसिनको मूल्य V3 equal to what? We know that ह्रास दर फरक फरक हुँदा V3 को सूत्र के हुन्छ? V0 into 1 minus R1 बटे 100 into 1 minus R2 बटे 100 into 1 minus R3 बटे 100। यसरी गरेर यसको एन्सर आउँछ 3,63,375। अत हामीहरू लेख्न सक्छौँ 3 वर्षपछि उक्त मेसिनको मूल्य 3,63,375 हुन्छ। क्वेसन नम्बर 9 को सोलुसनमा हामीहरू लेख्न सक्छौँ, सुरुमा ट्रकको मूल्य V0 equal to 48 lakh, 2 वर्षमा कमाएको रकम 6,80,000, ट्रकको ह्रास दर R equal to 10%, समय T equal to 2 year। यहाँ ट्रकको 2 वर्ष पछिको मूल्य VT equal to V0 into 1 minus R बटे 100 को पावर 2 गर्छौँ, जसमा V0 दिएको छ 48 लाख अनि 1 माइनस आरको ठाउँमा 10 बटे 100 को स्क्वायर गर्दाखेरि 0.81 आउँछ, जसमा 48 लाखले गुणन गर्दाखेरि 38,88,000 आउँछ। एगेन 2 वर्षमा रु 6,80,000 कमाएकोले सो ट्रकको बिमु इक्वल टु 38,88,000 प्लस 6,80,000, जुन हाम्रो आउँछ 45,68,000। देयरफोर नोक्सान इक्वल टु 48 लाख माइनस 45,68,000, जुन हाम्रो आउँछ 2,32,000। क्वेसन नम्बर 11 को सोलुसनमा हामीहरू लेख्न सक्छौँ, सुरुमा जामा सेयर किताको मूल्य V0 equal to x, ह्रास दर R equal to 10%, समय T equal to 2 year। 2 वर्षपछि जामा सेयर किताको मूल्य V2 equal to रु 28,350। We know that V2 equal to V0 into 1 minus R बटे 100 को पावर टी। अब VT दिएको छ 28,350, V0लाई हामी एक्स मानेका छौँ र यो सबैले समाधान गरेर 0.9 को स्क्वायर आउँछ। अब थाहै छ हामीहरूलाई 0.9 को स्क्वायर 0.81 हुन्छ। अब यसरी 28,350मा 0.81लाई भाग गर्दाखेरि 35,000 आउँछ। देयरफोर जामा सेयर किताको मूल्य रु 35,000 हुन्छ। फेरि we have एक सेयर किताको मूल्य रु 100, देयरफोर जामा सेयर किताको मूल्य 35,000 बटे 100, जुन हाम्रो आउँछ 350 वटा। क्वेसन नम्बर 13 को सोलुसनमा हामीहरू लेख्न सक्छौँ, मानौ सुरुमा सामानको मूल्य V0 equal to x अनि ह्रास दर R equal to R percent. Therefore first condition, 2 वर्षपछि सामानको मूल्य V2 equal to रु 10,240। सूत्रबाट V2 equal to V0 into 1 minus R बटे 100 को पावर टी गर्छौँ, जसमा भिटी दिएको छ 10,240 र भी जिरोलाई हामी एक्स मानेका छौँ, आर पर्सेन्टलाई आर नै मानेको छौँ, जसको टी अब 2 वर्ष छ भने टीको ठाउँमा 2 वर्ष हुन्छ। यसलाई समीकरण 1 मान्यौँ। अब सेकेन्ड कन्डिसन, 3 वर्षपछि सामानको मूल्य V3 equal to 8,192। अब यहाँ भी थ्री दिएको छ 8,192 र भी जिरोलाई पहिला नै जस्तै हामी एक्स मानेका छौँ। अब 1 माइनस आरको ठाउँमा आर नै हुन्छ, जसको पावर 3। यसलाई समीकरण 2 मानियौँ। नाउ समीकरण 2मा समीकरण 1ले भाग गर्दा, यहाँ समीकरण 2मा हामीहरू भाग गऱ्यौँ समीकरण 1ले। अब 8,192मा 10,240ले भाग गर्दाखेरि 0.8 आउँछ र यसमा यो यहाँ 2 छ र यहाँ 3 छ भने यो तलबाट माथि जाँदा 3बाट 2 घट्छ र 1 माइनस आरबाट 100 नै बाँकी रहन्छ। र यहाँ ध्यान दिनुहोला, माइनस आरबाट 100 छ, यता प्लसमा आउँछ आरबाट 100 र यहाँ प्लसमा 0.8 छ भने यता माइनसमा आउँछ। यसरी गरेर आरको मान आउँछ 20%। अब हामीहरू क नम्बरमा लेख्न सक्छौँ ह्रास दर 20% हुन्छ। फेरि ख नम्बरमा 20% आर बराबर 20% समीकरण आईमा राख्दा, अब समीकरण आईमा के थियो? 10,240 in equal to x into 1 minus R बटे 100को पावर 2 थियो। अब आरको ठाउँमा 10 बटे 100 गर्छौँ, जसको पावर 2। यसलाई समाधान गरेर एक्सको मान आउँछ 16,000। अत हामीहरू लेख्न सक्छौँ सामानको सुरुको मूल्य रु 16,000 हुन्छ। यसरी हामीहरू एक्सर्साइज 3.2लाई समाधान गर्यौँ। यदि एक्सर्साइज 4 को भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।